आजबाट विक्रम सम्वत 2082 साल आरम्भ, शुभकामना आदान प्रदान गरी नयाँ वर्ष मनाइँदै। बितेको वर्ष राजनीतिमा उथलपुथल, अर्थतन्त्रमा भने क्रमशः सुधारका संकेत। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै पूर्व राजा शाहद्वारा चैत 15 गतेको घटनामा दुःख व्यक्त, बेथिति विरुद्ध आम नागरिकको प्रयासमा साथ रहने प्रतिबद्धता। चीनबाट आयात हुने स्मार्टफोन, कम्प्युटर लगायत इलेक्ट्रोनिक सामानमा थप कर लगाउने अमेरिकाको तयारी, ती सामान राष्ट्रिय सुरक्षामा जोखिम भएको भनाई। र अन्डर-19 विश्वकप एसिया छनौटमा नेपाली युवा टोलीको विजयी सुरुवात, वर्षाले प्रभावित खेलमा युएई 5 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
आज विक्रम सम्वत 2082 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। देश तथा विदेशमा रहेका नेपालीले एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ नयाँ वर्ष मनाउँदैछन्। नयाँ वर्ष आरम्भका अवसरमा आज देशभर सार्वजनिक विदा दिइएको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्टान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजनाका साथ नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। आजका दिन नयाँ योजना निर्माण एवं नयाँ संकल्प गर्ने परम्परा पनि छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। विक्रमादित्यले चलाएको सम्वत भएकाले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चल्दै आएको छ। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको कतिपयको भनाइ छ।
नयाँ वर्ष सुरु भएको 3 महिना नबित्दै दुई ठूला दल कंग्रेस र एमाले बनाएको गठबन्धन सरकारले 9 महिना पार गर्दा पनि राजनीतिमा अझै आशा देखाउन सकेको छैन। विकास, सुशासन र कानुनी सुधारमा उत्साह गराउने काम भएको छैन। राजनीतिक व्यवस्था र संघीयता सुदृढ गर्न संविधान संशोधनको उद्घोष गरेका दुई दलले त्यसमा गृहकार्य नै थालेका छैनन्। आम जनमानसले दैनिक जीवनमा धेरै अनुभूति गर्न नपाए पनि अर्थतन्त्रका प्राय सूचकमा भने यही बीचमा सुधार देखिएको छ। विदेशी विनिमय सञ्चित, रेमिट्यान्स शोधनान्तर, चालु खाता लगायत बाह्य सूचकहरू वर्षभरि नै लगातार बलिया बनिरहे। रेमिट्यान्स र विदेशी विनिमय सञ्चितमा पटक पटक रेकर्ड बन्यो। पुँजी बजार, सरकारी वित्त अर्थात् सरकारको आम्दानी र खर्च तथा अर्थतन्त्रको बाह्य क्षेत्रमा 2080 अन्त्यको तुलनामा सुधार देखिएको छ। समग्र आर्थिक स्थिति जनाउने कुल गार्हस्थ्य उत्पादन जीडीपीको वृद्धि दर पनि गत वर्षकै हाराहारीमा हुने अनुमान छ। रेमिट्यान्स आप्रवाह उत्साहजनक छ। 2080 चैत मसान्तसम्म रेमिट्यान्स आप्रवाह 9 खर्ब 61 अर्ब 22 करोड रुपियाँ रहेकामा 2081 चैत मसान्तमा 10 खर्ब 51 अर्ब 77 करोड रुपियाँ पुगेको राष्ट्र बैङ्कको तथ्याङ्क छ। यसले गर्दा विदेशी विनिमय सञ्चितमा रेकर्ड कायम भयो। 2080 चैत मसान्तमा 18 खर्ब 72 अर्ब 82 करोड रुपियाँ विदेशी विनिमय सञ्चित रहेकामा 2081 चैतसम्ममा 24 खर्ब 8 अर्ब 25 करोड रुपियाँ पुगेको छ। राष्ट्र बैङ्कका अनुसार मुद्रास्फीति समेत सीमाभित्रै कायम भएको छ। एक वर्ष अघि 4.82% रहेको मुद्रास्फीति यसपालि 3.75% मात्रै रह्यो। अर्थतन्त्र सुधारका लागि सुझाव दिन पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा गठित उच्चस्तरीय सुझाव आयोगले शुक्रबार उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई बुझाएको प्रतिवेदनमा समेत कतिपय सूचक सकारात्मक देखिएको उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वृद्धिदर सुस्त तर क्रमशः बढ्दै गएको छ। केन्द्रीय तथ्याङ्क विभागले 2081को दोस्रो त्रैमाससम्म मुलुकको कुल गार्हस्थ्य उत्पादन जीडीपी वृद्धिदर 5.1% रहने प्रक्षेपण गरेको छ। अघिल्लो वर्ष 5.3% रहेको थियो, तर अर्कातिर उद्योगहरू आधाभन्दा कम क्षमतामै चले। बजारमा माग बढ्न सकेन। ब्याजदर निरन्तर घटाइरहँदा पनि बैंक तथा वित्तीय संस्थामा कर्जा माग बढ्न सकेन। वर्षभरि नै बैंकहरू ऋण प्रवाहयोग्य 5 देखि 6 खर्ब रकम थुपारेर बसे। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठले 2081मा समष्टिगत आर्थिक सूचकहरूमध्ये बाह्य सूचकहरू सकारात्मक रहे पनि त्यसबाट लाभ लिन नसकेको बताउनुभयो। श्रेष्ठका अनुसार अहिले उपभोक्ताको क्रय शक्ति कम भएकाले माग घटेको छ। उद्योगहरूको उत्पादन क्षमता कम हुनु, रोजगारी नपाएर विदेशिनु, विद्यालयको लगानी सङ्कुचन हुनुले पनि राम्रो सङ्केत नदेखाइरहेको उहाँको निष्कर्ष छ। आर्थिक सूचकाङ्कमा अघिल्लो वर्षको तुलनामा सुधार देखिए पनि अर्थतन्त्रलाई चलायमान बनाउन आवश्यक पर्ने सरकारको पुँजीगत खर्च यसपालि अङ्कमा बढी भए पनि प्रतिशतमा कम छ। चालु आर्थिक वर्षमा सरकारले पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ विनियोजन गरेकामा अहिलेसम्म सरकारले 1 खर्ब 1 अर्ब 49 करोड 55 लाख रुपियाँ अर्थात् 28.8% मात्रै खर्च गरेको छ। गत वर्ष यही अवधिमा 31.41% पुँजीगत खर्च भएको थियो। ठूला दल कंग्रेस र एमालेको सरकार रहेका बेला राजनीतिक स्थिरता हुने भएकाले आर्थिक गतिविधिले तीव्रता पाउने अपेक्षा गरिएको, तर त्यस्तो हुन नसकेको अर्थविदहरू बताउँछन्। उनीहरूका अनुसार सरकारले 1 रुपियाँ खर्च गर्दा निजी क्षेत्रले कम्तीमा पनि 3 रुपियाँ खर्च गर्छ, तर सरकारको खर्च उल्लेख्य नहुँदा त्यसको प्रभाव निजी क्षेत्रमा समेत देखिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक र मनोरञ्जन लगायत क्षेत्रमा थुप्रै परिघटनाको साक्षी बन्दै 2081 सालले विदा लिएको छ। सरकार परिवर्तन, राजावादीको आन्दोलन, विभिन्न क्षेत्रका व्यक्तित्वको चर्चा र विवादसँगै प्राकृतिक विपद र दुर्घटनाले नेपाली जनजीवनलाई यो वर्ष प्रभावित पार्यो। आखिर कस्तो रह्यो त वर्ष 2081? प्रस्तुत छ एक सामग्री।
सुरु गरौं आर्थिक गतिविधिबाट। वैशाखमा आयोजित तेस्रो लगानी सम्मेलनमा 52 राष्ट्रका लगानीकर्ता सहभागी भए पनि त्यो कर्मकाण्डीभन्दा माथि उठ्न सकेन। विगतमा जस्तै सम्मेलनबाट नेपाल सरकारले फाइदा लिन सकेको देखिँदैन। नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा पर्यो। यसले नेपालको समग्र अर्थतन्त्रमा धक्का लागेको छ। त्यस्तै रुस युक्रेन युद्धसँगै अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम पदार्थ र सुनको भाउमा परेको प्रभाव यस वर्ष पनि कायमै रह्यो। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि अन्तर्राष्ट्रिय वैदेशिक सहायता युएसएड मार्फत दिने सहयोग नेपालमा पनि रोकिँदा स्वास्थ्य, शिक्षा र कृषि लगायत क्षेत्रमा 95 अर्ब रुपियाँ भन्दा बढीका कार्यक्रम प्रभावित भए। ट्रम्प प्रशासनले अमेरिकी सहयोग Millennium Challenge Corporation MCC Compact परियोजना सुरुमा रोके पनि चैतको दोस्रो साता त्यसले निरन्तरता पायो। यो वर्ष भौतिक पूर्वाधारमा केही काम भएका छन्। संघीय राजधानी काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग अन्तर्गत पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग वैशाख 3 गते ब्रेक थ्रु भयो भने पाल्पाको सिद्ध बाबा सुरुङ मार्ग माघ 11 गते ब्रेक थ्रु भयो। वर्ष 2081मा विगतका वर्षमा जस्तै राजनीतिक किचलो र अस्थिरताका थुप्रै घटना भए। वर्षको सुरुमै एमालेको समर्थन पाएपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले चौथो पटक जेठ 7 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिए पनि 2 महिना नपुग्दै अर्को सरकार गठन भयो। असार 30मा नेपाली कंग्रेससँग सहकार्य गरेर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। सरकार बनेको 9 महिना भइसक्दा पनि कंग्रेस र एमाले बीचको समझदारी अनुसार संविधान संशोधनको मुद्दा ओझेलमा परेको छ भने सुशासन र जनचाहना अनुसार सेवा प्रवाहमा सरकारको काम प्रभावकारी भएको छैन। 2081 सालमा सबैभन्दा बढी चर्चामा रासोपाका सभापति रवि लामिछाने रहे। सहकारी ठगी लगायत मुद्दाका कारण पुस 8मा उनको सांसद पद निलम्बन भयो। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनसँगै 5वटा जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता भएपछि लामिछानेको पद निलम्बनमा परेको हो। अघिल्लो साता मात्र उनी उच्च अदालतको आदेश अनुसार पूर्वपक्षका लागि थुनामा पुगेका छन्। यो वर्ष राजनीतिक गतिविधिलाई हेर्दा लामो कसरतपछि चैत 5मा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भयो। पछिल्लो महिनामा आएर राजावादीको आन्दोलनले राष्ट्रिय राजनीतिलाई तरंगित बनाएको छ। फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिसँगै राजावादीको बढ्दो सक्रियता राजनीतिको सबैभन्दा ठूलो मसला बन्यो। चैत 15 गते काठमाडौँको 3 कुनेमा भएको हिंसात्मक प्रदर्शनमा 2 जनाको ज्यान गयो भने सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड भयो। सोही घटनालाई लिएर अहिले राजावादी समूह र गणतन्त्रवादी दलहरू बीच सार्वजनिक मञ्च मार्फत फनाभन चलिरहेको छ। प्राकृतिक विपद र दुर्घटनाले वर्ष 2081 पनि अछुतो रहेन। असार 28मा परेको अविरल वर्षाले नारायणगढ मुगलिङ सडकको सिमलतालमा पहिरोले 2 बस बगाउँदा 62 जनाको मृत्यु भयो। सौर्य एयरलाइन्सको विमान साउन 9मा त्रिभुवन विमानस्थलबाट टेक अफ गर्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। असोज पहिलो साताको बाढी पहिरोले बागमती प्रदेशका विभिन्न जिल्लामा जनधनको ठूलो क्षति गर्यो। वर्षको अन्त्यतिर वन डढेलो र वायु प्रदूषणले आम नागरिकको जनजीवनलाई कष्ट बनायो। वर्ष 2081मा शिक्षक, सहकारी र लघुवित्त पीडित तथा आवासीय चिकित्सकहरू वर्षभरि जस्तै आफ्नो मुद्दा लिएर सडकमा आए। माइतीघर मण्डला आन्दोलन कर्मीका लागि साझा मञ्च बन्यो। सार्वजनिक जीवनका केही पात्र वर्ष 2081मा चर्चा र विवादमा परे। काठमाडौँका मेयर बालेन शाह यो वर्ष पनि सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस र आक्रामक कार्यशैलीका कारण चर्चित रहे। महानगरका प्रमुख कार्यकारी अधिकृतको विषयले शाह विवादमा परेका थिए। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई जेठ 2 गते उच्च अदालत पाटनले सफाई दियो। दोस्रो कार्यकाल सकिन 4 महिना बाँकी छँदै विभागीय मन्त्रीसँग मनमुटावको कारण देखाउँदै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चैत 11मा बर्खास्त भए। उनको बर्खास्तीपछि गठबन्धन सरकारको चौतर्फी विरोध भइरहेको छ। मनोरञ्जनको क्षेत्रलाई हेर्दा आफ्नो नयाँ गीतका कारण गायक दुर्गेश थापा चर्चामा छन्। युट्युबको ग्लोबल ट्रेन्डिङमा समेत परेको उनको गीतले 61 मिलियन भन्दा बढी भ्युज कमाइसकेको छ। यसै गीतमा समेत स्वर दिएकी गायिका समीक्षा अधिकारीको बुझिन मैले बोलको अर्को गीतले पनि चर्चा कमाएको थियो। अर्की गायिका एलिना चौहान पारिवारिक सम्बन्धको विषयले चर्चामा रहिन्। यो वर्ष सामाजिक विषयमा बनेका चलचित्रले राम्रै दर्शक र रकम कमाएका थिए। केके अधिकारी अभिनीत बोक्सीको घरले वैशाखमा हलमा तहल्का मचाएर 14 करोड कमायो। यस्तै पूर्णबहादुरको सारङ्गीबाट विजय बराल सुपरस्टार बने र हालसम्मकै उच्च अर्थात् 70 करोड रुपियाँ सो फिल्मले कमाएको छ। त्यस्तै छक्का पन्जा, लात शरणम जस्ता कमेडी चलचित्रले दर्शकको मन जिते। मिनबहादुर भामको चलचित्र साम्बाला र दीपक रौनियारको राजागञ्जले अन्तर्राष्ट्रिय पुरस्कार र प्रशंसा पाएका थिए। वर्ष 2081मा कीर्तिमानी आरोही कामिरिता शेर्पा सगरमाथाको चुचुरोमा 30औं पटक पुगेका थिए। परराष्ट्र मामिलामा नेपालले वर्ष 2081मा दुईजना परराष्ट्र मन्त्री पायो। माओवादीबाट बनेका नारायण काजी श्रेष्ठको सत्ताबाट बहिर्गमनसँगै आर्जु राणा देउवा हाल परराष्ट्र मन्त्री छिन्। प्रधानमन्त्री ओलीले भदौ 25 गतेदेखि 10 दिनको लागि अमेरिका भ्रमण गरे। सो भ्रमणमा उनले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा भएको महासभाको 79औं अधिवेशनको सम्बोधन, तत्कालीन राष्ट्रपति जो बाइडेनसँग शिष्टाचार भेट, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरससँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा मंगिर 17मा प्रधानमन्त्री ओली 4 दिने औपचारिक चीन भ्रमणमा गए। सो भ्रमणमा चीनको बीआरआई कार्यान्वयन सम्बन्धी हस्ताक्षर भयो। यो वर्ष पनि नेपाल र भारत बीच राजनैतिक तहमा भएको तिक्ततापूर्ण सम्बन्धमा सुधार हुन सकेन। वर्षको अन्तिम महिना बिमस्टेक सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदी बीच भेटवार्ता भयो। नेपालका लागि महत्वपूर्ण दाता मुलुक जापानका परराष्ट्र मन्त्री याको कामिकावाको भ्रमण यसै वर्ष भयो। खेलकुद क्षेत्रमा नेपाली खेलाडीले सफलताका थुप्रै उपहार दिएका छन्। यी र यस्तै घटनाको साक्षी बन्दै वर्ष 2081ले बिदा लिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा भएको क्षतिमा दुःख व्यक्त गर्नुभएको छ। भिडियो मार्फत 13 मिनट लामो शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले मुलुकमा विद्यमान बेथिति र विसङ्गतिमाथि टिप्पणी समेत गर्नुभएको छ। चैत 15 गतेको घटनामा पूर्व राजालाई समेत जवाफदेही बनाउनु पर्ने माग भइरहेका बेला शाहले घटनाप्रति दुःख व्यक्त गर्नुभएको हो।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्रवाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ।
चैत 15 गतेको घटनापछि शाहले पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिनुभएको हो। वर्तमान राजनीतिक प्रणालीप्रति घुमाउरो तौरमा आपत्ति जनाउँदै उहाँले बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्रको मान्यतामा आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने मन्जुरी सदैव स्थापित हुनु पर्दछ।
यसअघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक अभिव्यक्ति दिएका पूर्व राजा शाहले सुशासनको बहाली र भ्रष्टाचारको अन्त्य मुलुकको मुख्य एजेन्डा बन्नुपर्ने बताउनु भएको छ। अहिलेका बेथिति विरुद्ध नागरिकले चाल्ने कदममा आफ्नो समर्थन रहने उहाँको भनाइ छ।
सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनु पर्दछ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ।
आगामी वर्ष नेपाली इतिहासका लागि स्मरणीय बन्ने उहाँको भनाइ छ।
हरेक समस्याको समाधान संवाद, सहमति, समन्वयन र सहकार्यबाट हुन सक्छ। आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउनु सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। नयाँ वर्षले नयाँ आशा, उमङ्ग र उत्साह ल्याओस् अनि नेपालीको सुनौलो भविष्यको सुनिश्चितता होस्।
पूर्व राजा शाहले मुलुकको खस्कँदो अर्थतन्त्र, सेवा प्रवाहमा देखिएका समस्या लगायत विषयलाई आफ्नो सम्बोधनमा समेट्नु भएको छ।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेसको नेतृत्वमा छिटै नयाँ सरकार बन्ने संकेत गर्नुभएको छ। चितवनमा हिजो संचारकर्मीसँग कुरा गर्दै दाहालले केही नयाँ अनुभवका आधारमा कंग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना देखिएको बताउनु भएको हो। प्रतिनिधि सभामा प्रधानमन्त्रीका लागि विश्वासको मत लिने बेलादेखि नै सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नु उपयुक्त धारणा राख्दै आएको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अगाडि जान सहज नरहेको परिस्थितिले देखाइरहेको दाहालले उल्लेख गर्नुभयो। यसअघि एक टेलिभिजन अन्तर्वार्ताका क्रममा उहाँले कंग्रेसको नेतृत्वमा सरकार बन्ने भएमा माओवादी केन्द्रको समर्थन रहने बताउनु भएको थियो।
विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले शैक्षिक सत्र 2082 का लागि आवश्यक सबै पाठ्यपुस्तक छपाइसकिएको जनाएको छ। दुर्गम र हिमाली जिल्ला सहित सबैजसो जिल्लामा पाठ्यपुस्तक पठाइसकेको केन्द्रको भनाइ छ। मुगु जिल्लाका दुईवटा स्थानीय तह बाहेक स्थानीय तहका बिक्री केन्द्रसम्म पाठ्यपुस्तक पुगिसकेको केन्द्रले जनाएको छ। केन्द्रले कुल 1,70,50,900 थान पाठ्यपुस्तक छपाई गरेकोमा चैत 29 गतेसम्म विभिन्न 9वटा प्रादेशिक केन्द्रहरूबाट 75,94,075 थान पाठ्यपुस्तक बिक्री भएको छ। कुनै बिक्री केन्द्रमा पाठ्यपुस्तक नपुगेको भएमा वितरण केन्द्रहरू वा सम्बन्धित स्थानीय तहको शिक्षा शाखा वा जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा सम्पर्क गर्न केन्द्रले आग्रह गरेको छ।
विकसित मुलुकमा मानव पाइलटको उपस्थिति बिनै आकाशमा उड्ने यन्त्र ड्रोनको विस्तार तीव्र छ, तर दक्षिण एसियाली मुलुकको यो प्रविधिबाट अझै सामूहिक लाभ उठाउन नसकेको विज्ञले बताएका छन्। विश्व bank, Korea world bank partnership facility र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काठमाडौँमा बुधबारदेखि आयोजना गरेको 3 दिने दक्षिण एसिया ड्रोन फोरम 2025मा सहभागी भुटान, बंगलादेश, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलंकाबाट सहभागी सरकारी अधिकारी, नागरिक उड्डयन क्षेत्रका प्रतिनिधि, उद्योगी, अनुसन्धानकर्ता, नवप्रवर्तक लगायतले एसियाली मुलुकले ड्रोनको महत्व अझै बुझि नसकेको दावी गरे। एसियाली मुलुकमा ड्रोनको दर्ता प्रक्रिया, कानूनी झन्झट, तालिम लगायतका विषयमा अझै अन्यल रहेको उनीहरूको भनाइ छ। नेपालमा वन्यजन्तुको शिकार रोकथाम गर्ने उद्देश्यले सन् 2012 देखि ड्रोनको प्रयोग गरिएको पर्यटन मन्त्रालयमा कार्यरत एरोनटिकल इन्जिनियर तनुजा पोखरेलले बताउनुभयो। त्यसपछि सन् 2015को भूकम्पमा विदेशी मिडियाले ड्रोनको अत्यधिक प्रयोग गरेको उहाँले जनाउनुभयो। नेपालमा ड्रोन सञ्चालनमा एकद्वार प्रणाली छैन। ड्रोन उडानमा स्थानीय सरकार, निकुञ्ज प्रशासन, गृह मन्त्रालय, पर्यटन मन्त्रालय, प्रहरी लगायत थुप्रै निकायले चासो राख्छन्। विश्व ब्याङ्कका विपद तथा जोखिम व्यवस्थापन विज्ञ वसन्त पौडेलले भन्नुभयो, नेपालमा ड्रोनको दर्ता प्रक्रिया अलि झन्झटिलो देखिन्छ। यहाँ एउटा निकायबाट ड्रोनको अनुमति लिएपछि अर्कोमा अनि फेरि अर्कोमा घुमिरहनुपर्ने झन्झट छ। नेपालमा ड्रोनबारे छुट्टै ऐन कानून छैन। नेपालमा ड्रोन उडाउन मिल्ने तोकिएको कुनै क्षेत्र छैन। सम्मेलनमा सहभागी दक्षिण एसियाली मुलुकका 45 जना विज्ञले विश्वभर ड्रोनमा भएका नीतिगत व्यवस्था र प्रयोगको अनुभव नेपालका ड्रोन प्रयोगकर्तामाझ साझा गरे। विश्व ब्याङ्कको प्राविधिक सहयोगमा पर्यटन मन्त्रालयले ड्रोन सम्बन्धी कानून बनाइरहेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा जारी अघोषित लोडसेडिङ हटाउन माग गरेको छ। नेपाल विद्युत प्राधिकरणले गरिरहेको अघोषित लोडसेडिङ र बिना सूचना विद्युत कटौतीप्रति सङ्घले विज्ञप्ति जारी गरेरै चिन्ता जनाएको छ। लोडसेडिङको वैकल्पिक उपाय खोज्न प्राधिकरणसँग सङ्घको माग छ। उद्योग प्रतिष्ठानहरूको अक्सिजनका रूपमा रहेको विद्युतको नियमित आपूर्ति हुन नसकेपछि करिडोरका उद्योग कम क्षमतामा सञ्चालन भइरहेको विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले चीनबाट आयात हुने स्मार्टफोन, कम्प्युटर लगायत अन्य इलेक्ट्रोनिक सामानमा थप कर लगाउने भएको छ। ती सामानबाट अमेरिकाको राष्ट्रिय सुरक्षामा जोखिम भएको भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले थप कर लगाउने तयारी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले सबै मुलुकबाट सामान आयात गर्दा न्यूनतम 10% कर वृद्धि गरेको छ। चीनको हकमा भने 125% कर निर्धारण गरिएको छ। सोमध्ये स्मार्टफोन, कम्प्युटर लगायत अन्य इलेक्ट्रोनिक सामानमा थप कर वृद्धि गर्न लागि हो। यद्यपि कर वृद्धिको दायरा भने सार्वजनिक गर्न बाँकी छ। राष्ट्रपतिको दोस्रो पटकको कार्यभार सम्हालेसँगै ट्रम्पले भारी रूपमा आयातमा कर वृद्धि गर्नुभएको छ। ट्रम्पको सो कदमले व्यापार युद्धको जोखिम बढेको जनाइएको छ।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपाली युवा टोलीले विजयी सुरुवात गरेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले पाहुना टोली युएईलाई डकवर्थ लुइस पद्धतिका आधारमा 5 रनले पराजित गरेको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याउने क्रममा युएईले 36 ओभरमा 7 विकेटको क्षतिमा 171 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। त्यसअघि नरेश भट्टको अर्धशतकमा नेपालले 9 विकेट गुमाएर 200 रनको योगफल तयार पारेको थियो। टस हारेर ब्याटिङ गरेको नेपालले 40 ओभरमा घटाएको खेलमा 16 रन बनाएको हो। छनौट प्रतियोगितामा नेपालसहित युएई, ओमान, अफगानिस्तान र हङकङ सहभागी छन्। प्रतियोगिताका सबै खेल मूलपानीको माथिल्लो र तल्लो क्रिकेट मैदानमा हुने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिता विजेता 2026मा जिम्बाब्वे र नामिबियामा हुने आइसिसी अन्डर-19 विश्वकपका लागि छनौट हुनेछन्। नेपालले भोलि ओमानसँग, बुधबार हङकङसँग र शनिबार अफगानिस्तानसँग खेल्ने तालिका छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज पनि हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भने मेघगर्जनसहित हल्का वर्षा भइरहेको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:41 भयो भने सूर्यास्त भरे साँझ 6:28 हुनेछ।
हवस्, तिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।